यस्तो किनेर ल्याएका। भर्खर उठेँ होइन। र यताबाट आउने रहेछ यो चाहिँ। उयो पाखा भारी छ यार। यस्तो गर्नु मिल्छ। चिया खाँदैछु म, चिया र इन्डियाको डन। जन्जिर सन्जिरमा यता बिस्तारै जान्छ। सो हेलो, यो जस्ट एउटा वेलकमिङ, लाइक अगाडिको त्यो वेलकमवाला मात्र पार्ट हुन्छ है, किनकि जुन तपाईँहरूले भ्लग हेर्नुहुन्छ त्यो हिजोको हो, अनि यो जुन अहिले म बोलिरहेको छु यो आजको भ्लग हो। मतलब मिनिङ जुन तपाईँहरूले भ्लग हेर्नुहुन्छ त्यो चाहिँ हिजो सन्डेको थियो, अनि यो म जो बोलिरहेको छु यो मन्डेको। मैले वेलकमिङ भिडियो बनाउन बिर्सेछु त्यो हतार हतारमा त्यो भएर। सो अहिले म भन्दैछु स्वागत छ सबैजनालाई हाम्रो अर्को नयाँ भ्लगमा। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र अब अगाडिको भ्लग इन्जोय गर्नुहोस् अनि मलाई सपोर्ट गरिदिनु होला है त। यस्तो किनेर ल्याएका, यो यस्तो हुँदो रहेछ। यो भयो, अनि यसलाई चाहिँ यता जोड्ने रहेछ। म भर्खर उठेँ। अनि यसो यो यसले हालिसकेपछि स्वात्त भरिन्छ होला सायद बाइकलाई। म भर्खर उठेँ होइन, यस्तो निन्द्रा लागिरहेको छ। हिजो अलिक ढिलो भएछ। गइरहेछ ल। यताबाट आउने रहेछ यो चाहिँ, यताबाट त्यहाँ बाइक बनाउनु चाहिँ बाबामा जानुहुन्छ। म चाहिँ अब भर्खर उठेँ होइन, त्यही भएर खै म जाँदिनँ, त्यही भएर अझ जे होस् आज राख्नुपर्ने भिडियोको थम्बनेल एडिट गरेर बस्छु भित्र कम्प्युटरमा। कति टाइम लाग्दो रहेछ? यो त बढायो नि त नि। धेरै भरिसकेको छ नि यार। कचक्कै गएको थियो हिजो त अनि।
थोपै थिएन नि।
थोपै थिएन, अहिले त धेरै आइसकेको छ। ल ढोलिउँ। अहिले त्यही राख्नु, म भित्र खालिदिन्छु। ल तपाईँ अब त्यो रेडी गर्नु, म ढोलिउँ। भर्खर त्यो हिजो अलिकति मैले लाइक फुटबल पनि हेरिरहेको थिएँ, अनि त्यो पछि गेम पनि खेलेँ मैले एकछिन पब्जी, 1 बजीसम्म पब्जी खेलेर बसिरहेको थिएँ। तर आज उठ्नै ढिलो भयो, अफिस पनि जानै मन छैन मलाई अलिकति पनि। अब ठिकै छ। ल बाई। राम्रो मनाएर आउनु, बाई बाई। ल मेरो बाइक गयो बन्न। हजुर छ, त्यो भर्खर हावा भरेको तलसम्म लग्नलाई पुरै त्यो किलै छिरेछ। के भयो अरे? होइन, त्योवाला हो नि त। ए के अरे, होइन ट्युबलेस होइन नि त, त्यही भएर। के भइरहेछ बे? के प्रब्लम छ? के प्रब्लम छ? सो अब यो लिएर जानुपर्ने हुन्छ। यसलाई चाहिँ मैले कसरी लगाउने भन्दाखेरि होइन, सुरुमा यो, त्यसपछि ओके, भारी छ यार, भारी छ, भारी छ। ओइ कसम, त्यो भारी रहेछ यार। यो होइन, यो भारी होइन, यो भारी रहेछ। यस्तो गरेर यस्तो गर्नु मिल्छ, तर यो भारी छ। अहिले यहीँ राख्थ्यौँ होइन, तर झन् म पनि एडिट गर्न थाल्छु अलिअलि। यो चिया खाँदैछु म, चिया र होइन, गोलमरी सरी बिर्सिरा। 8:30 बजिरहेको छ होइन, 8:30 बजिरहेको छ। अनि म भर्खर चिया खाँदैछु, खाना कति खाँदैछु थाहा छैन। अनि म यो हेरिरहेको छु, उता इन्डियनको भ्लग हो, तर त्यो इन्डियन चाहिँ जापानमा बस्छ क्या। सो जापानको खै कुन क्याट आइल्यान्ड हो कि समथिङ त्यसमा काम गरेर त्यो हेरिरहेको छु। अब यो खाँदै हेर्ने हो टक्क। यो खाएपछि काम भेटाउनु है त। अनि त्यो पछि बल्ल एडिट गरेर खाएन, अब यो खाँदै एडिट गर्छु म। अब मेरो बाइक बनेर आइसक्यो। अनि तर अर्को एउटा सानो प्रब्लम भयो बाइकमा, त्यो ब्रेक पछाडिको जुन त्यो ब्रेक हुन्छ नि डिस्क ब्रेकमा, त्यसमा खै हावा गएको हो कि खै के पो गएको छ त्यो भयो, त्यस्तो खालको लाइक त्यो ब्रेकै नलाग्ने भइरह होइन। त्यसलाई चाहिँ हामी बनाउँछौँ। हाम्रो एरियाको डन कस्तो रे ल हेरौँ त। पोललाई तातिरहेको रहेछ त्यो तम्सेको बिचरा। ए तँलाई बिस्कुट दिनुपर्ने काली, यसलाई बिस्कुट दिनुपर्ने मैले बिर्सेँ। यो सकोस् अनि म त्यसलाई बिस्कुट दिनु जान्छु। बस बस काली बस। पङ्चर पनि बन्यो, यो नहुने नजाने के, जति थिचे पनि जानेन, जति थिचे पनि जानेन भनेको ब्रेक। यो जाने यत्रो पाहाडको पनि जानेन यो। यही प्रब्लम भयो अस्ति आउँदाखेरि। यो हो कि यो खोल्नुपर्ने भयो, यो दुइटामा एउटा खोल्नुपर्ने। अनि यो अटेन अरे अब कुनै पनि लाइक यो खोल्ने, यो म देखाउँछु राम्रोसँग। यो छ नि जुन यो खोल्नुपर्ने रहेछ कि। अनि यहाँ चाहिँ के हुन्छ भन्दाखेरि त्यो हावा त्यो लाइक हावा छिरेको हुन्छ कि, अनि त्यो हावालाई चाहिँ निकाल्ने काम गर्नुपर्ने हुन्छ होइन। अब यसले खोल्नुपर्ने हो, तर यो अटेन, अब अर्को लिन जानुभयो। कपाल केही मिलाएन है, यसलाई इग्नोर गर्नु होला। मलाई अफिस जानु मन छैन क्या आज, सो त्यो कारणले हो। मलाई कहिले जानु मन लाग्दैन अफिस, सेवा लाग्छ। ओके, सो पुरै रिफ्लेक्सन यो जस मेरो पाङ्रा चाहिँ बन्यो, मेरो पङ्चर भएको पाङ्रा बन्यो।
11को छैन।
त्यो कतिको त भयो त होइन, त्यो हातले यसो गर्नु मिल्दैन, त्यो ठुलो भयो।
12को पऱ्यो, 11को छ।
13, 12, 10 पनि रहेछ फेरि।
11को आउनै आउने।
अनि त्यो काम बाइक बनाउने ठाउँमा चाहिँ कसो गर्छ त तिनीहरूले?
उनीहरू कहाँ हुन्छ?
ए
हामी कहाँ छैन पखै म
हातले गर्नु ट्राई गरौँ न फेरि, ट्राई गर्ने नि होइन। हुँदैन रहेछ यार। यसरी हातमा दाम चाहिँ बस्दो रहेछ तर खुल्दैन, दुख्छ, हातै दुख्दो रहेछ। ट्राई गरेर त जान्छ, ट्राई गर्न के हुन्छ। मजाले बसेको त्यहाँ काली हाम्रो टक्कै होइन, खतरा खाने बाइक हो। वाल खतरनाक छ मेरो बाइक, आफ्नो बाइक सबैलाई भन्नै पर्छ होइन। यो बाइकसँग मेरो एस्थेटिक म्याच हुन्छ कि, मोडर्न क्लासी होइन, त्यस्तो टाइपको मेरो एस्थेटिक। सो या मिल्छ यो मेरो ड्रेसअपहरूसँग। यता यो एरियामा चाहिँ कहिल्यै प्रब्लम आएन कि, यो एरियामा जति पनि प्रब्लम आएको सबै यतातिर हो कि, यति एरियामा, त्यहाँ कहिले आएन, यताभन्दा उता कहिले प्रब्लम आएन यतिमा। यो यता पङ्चर यो पाङ्रामा, त्योपछि यो डिस्क ब्रेकको त्यो ब्रेकमा, त्योपछि अब फेरि यो अर्को ब्रेकमा होइन, अनि त्योपछि त्यो इन्जिनले के अरे यो जन्जिर सन्जिरमा यताउता 9 बजिसक्यो, अफिस जानुपर्ने हो। मैले एडिट गर्न भ्याएन किनकि यो बनाउन लागेको, बनाउन लाइक सिक्न आएको छु म पनि, सिकौँ भनेर कस्तो हुँदो रहेछ। सो वेट गर्दैछु। अनि यो बनाइसकेपछि अनि खाना खाँदै म मेरो थम्बनेल एडिट गर्छु। अनि त्यो पछि म बल्ल अफिस जान्छु। अफिसलाई लास्ट प्रायोरिटी हो मेरो अफिस, एकदमै लास्ट।
बिस्तारै चलाउनु
हुन्छ, कहाँ जाउँछ? ऊ त्यहाँ तल जाउँ कि ऊ त्यहाँ त्यो नैकामा जाउँ?
त्यही मैले बनाएको ठाउँमा पहिला अस्ति दिन बनाएको ठाउँमै।
त्यो नैकावाला।
अँ, त्यहीँ जानु।
ल बिस्तारै जान्छु नि, सकिहाल्छ नि। अस्ति त आइहालेँ क्यारे म।
मैले त्यहाँनिर ल्याएको कि राम्रै त्यो नर्मली कुदाएरै ल्याएको मैले, त्यो दरार दरार आएको नि होइन, नर्मली कुदाएरै ल्याएको। त्यस्तो केही फरक त परेन। यहाँ 11 नम्बरको छैन, फेरि केही छैन 11 नम्बरको।
जानेन कि जति थिच्यो भने बिस्तारै अलिअलि जान्छ। जस्तो त्यो हुँदैन जस्तो म बिस्कुट लिएर आउँछु त, पैसा चाहिँ अहिले दिन्छु भन्छ लामा। तल त यसलाई बिस्कुट दिनलाई जाउँ। खोला तरेर जानुपर्ने हुन्छ यहाँबाट। कसरी छोप्यो यार। म मेरो घरको एरियातिर त्यसरी भ्लग गरेको छैन अहिलेसम्म, लाज लाग्थ्यो। तर अहिले लाज भन्ने चिज मैले पचाइसकेँ, लाजलाई मैले पचाइदिइसकेँ। मलाई लाज साज लाग्दैन अब, खै बानी भएर हो।
लौ लौ।
ए के अरे त्यो हाम्रो कालीले खाने बिस्कुट दिने हुँदा पैसा चाहिँ म अहिले आएर दिन्छु है, क्यासै ल्याएन, क्यासै ल्याउनु बिर्सिरह।
ल भइहाल्छ नि।
बट्टामा हालिदिने रे।
3 3 6 7।
भ्लगर हो क्या हो?
हजुर न हाई भन्नु ल।
It's me Achyut Chaulagain. के छ नाम त?
रिजन श्रेष्ठ सब्सक्राइब गरिदिनु न, रिजोन श्रेष्ठ हजुर सब्सक्राइब गरिदिनु अनि REE अनि JOHN तपाईँको हालिदिन्छु नि म।
रिगन रिजोन REZON होइन? ल केही फरक छैन।
ल
हाम्रो दाइलाई सबले सब्सक्राइब गरिदिनु पर्यो।
धन्यवाद।
पैसा पाएँ मैले। अँ ठिक छ भयो।
दाइ पनि हेलो भनिदिनु न भ्लगमा।
Hello hello hello, good morning everyone.
लाज लाग्छ दाइले? लाज त लाग्दैन दाइलाई क्यामेरा देखेर। ल म अहिले आइदिन्छु है दाइ। गर्नु आउनु भयो?
एकपल्ट होइन, नाम हेर्नु लाग्यो।
ए REE
W JOHN
JOHN N Shrestha. Shrestha हजुर
हो। के भ्लग च्यानल छ क्या हो?
हजुर। अब अफिसको लागि रेडी पनि हुनुहुन्छ। जहिले अफिस ढिलो पुग्छ, बाटो सानो छ। ल बाई ए ल
बाई बाई गाइस है। ल मेरो दाइलाई सब्सक्राइब हानिदिनु पऱ्यो, लाइक हानिदिनु पऱ्यो।
धन्यवाद। फेरि स्कुटरले ल्याङ गरेर होला, स्कुटर यहाँ रोक्छ
एकछिन त्यहाँ गएर देखाइ ल्याउँछ है बाइक, त्यहाँ उसमा बस्नु चोकमा।
कहाँ? ए ल, ए तेरो लागि ल्याएँ मैले बिस्कुट। रोकी रोकी त बस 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 खालि बस, तँलाई दिन्छु कि म तेरो लागि हो। ल त्यहाँदेखि तँलाई खाने यता यता ल अरू पनि छ रोकी। तँलाई यसलाई खुब मनपर्छ कि बिस्कुट, अनि मैले यसलाई दिने फेरि जहिले यसरी दिन्छु। 1 2 1। मजाले खान ला होइन, मजाले खानेले सब खाइदिन्छ। दुई प्याकेटै खान सक्छ यसले। तर दुई प्याकेट अहिलेसम्म दिएको छैन मैले, जहिले एक प्याकेट हो। सब खान ला यार, सक्यो। पुग्यो त नै? पुग्यो कि नै? थाहै हुँदैन मलाई। ल सक्यो है। अब म एडिट गर्नु छ होइन, म अघि एडिटै गरिरहेको थिएँ। सो अब यहाँ बसेर एडिट गर्नु लाग्छु म होइन। 9 बजेर 10 मिनट जान लागिसक्यो। एन्ड म यहाँ ट्युटोरियल हेरेर बसिरहेको छु होइन, मतलब यो वाला भिडियो होइन, यसको अर्को भिडियोमा म एपिसोड 4-5 तिर छु। यसले राम्रोसँग सम्झाइरहेको कि, सो यसको हेरिरहेको छु।
अनि म आजको भिडियोको थम्बनेल एडिट गर्छु अनि बल्ल अफिस जान्छु कि। फोटो पिपो त गर्दाखेरि अझ राम्रो हुन्छ नि त, सिकिन्छ। सुरु सुरुमा राम्रो नहोला आउँछ तर बिस्तारै सिकिन्छ नि त, त्यो कारणले है त। ल अब अहिले म सुरुमा एडिट गर्छु थम्बनेल, अनि त्यसपछि भेटौँ है त। उहाँ ढिलो भइसक्यो अनि ब्रेकको एकदम प्रब्लम आइरहेछ होइन। म तपाईँहरूलाई देखाइहालेँ अघि। सो ब्रेक चाहिँ मेरो बनिरहेन कि, सो मलाई थाहा छैन है अब किन हो त्यो। अहिले हेर्दाखेरि फेरि ठिक छ, ठिक छ, देखाउनु पर्दैन जस्तो लाग्यो, किनकि म त्यहाँ नैकाबमा एकचोटि चाहिँ बाइक देखाएर जान्छु लाइक के भयो यो भनेर कि, किनकि ब्रेक अब लाग्दैन त अनि के भन्नु त। आजको चाहिँ पुरै वेदर खतरा होइन, गर्मी गर्मी भइरहेछ होइन, गर्मीवाला मौसम भइरहेछ। अनि आज बेलुका चाहिँ मलाई एउटा भोजमा पनि जानु छ। त्यो भोज चाहिँ कता हो भन्दाखेरि मलाई आइडिया छैन, तर छ कतै न कतै चाहिँ। अनि खै कुन आफन्तको चाहिँ हो भनेर भनेको थियो, मैले बिर्सेँ। लाइक भातखोइ हो क्या अरे, भातखोइको भोज जस्तो लाग्यो, खै के को भोज पो थियो। त्यसको कारणले मलाई अफिसबाट चाँडै निस्किनु पर्ने हुन्छ होइन, अब त जानै पर्ने ठाउँ रहेछ। अब अफिसमा पनि खासै केही काम छैन आज, त्यस्तो फेरि आज फेरि आइतबारको दिन, त्यस्तो फेरि काम पनि हुँदैन। ब्रेक त ठिक छ त यार, एक्कासी ठिक भयो त फेरि। अनि अघि ठिक थिएन यार, बाबाले बनाएर आउनु भएको थियो होइन, सो बनाएर आउँदाखेरि पनि त्यो खै कस्तो कस्तो चित्त नबुझ्दो थियो कि ब्रेक मैले चलाउँदाखेरि। अन्त फेरि ठिक छ। अब यत्रो घाम लाग्यो, यो लगाएर आएको छु, यो मात्र लगाएर आएको छु मैले, त्यस्तो केही एक्स्ट्रा त्यो ठुल्ठुलो ज्याकेटहरू त लगाएर आएको छैन। तर अब अस्तिको जस्तो दिनभरि चाहिँ घाम, अनि ठ्याक्क निस्किने टाइमतिर त्यो 4 बजीतिर, 5 बजीतिर, 6 बजीतिर पानी पनि थाल्यो भने चाहिँ अब मलाई त्यो थाहा छैन होइन। सो मैले चाहिँ यहीँ देखाउने कहाँ थियो यार त्यो ठाउँ, अब आउँछ त्यहाँ देखाउने प्लान थियो, तर ना, किनकि ब्रेक भइरहेछ मलाई, काम भइरहेछ मेरो, त्यस्तो केही प्रब्लम आए जस्तो लागेन मलाई अहिले। त्यो तर अब बेलुका आउँदाखेरि पनि प्रब्लम आयो भने चाहिँ अनि म देखाउँछु कि भाइ होइन यो टाइम टाइममा यसो यसो हुन थालेको के हो भनेर। त्यस्तरी आउनु चाहिँ हुँदैन त्यो बस, त्यो गाडी, त्यो बाइकवाला त्यसरी आयो भने अनि यसरी बाटो काट्यो भने चाहिँ ठुलो दुर्घटना गर्न सक्छ। जथाभावी गरेर बाटो काट्न त 500 रुपियाँ तिराउनु पनि पर्छ, तर अहिलेदेखि नै होइन, अहिले ठाउँ ठाउँमा जेब्रा क्रसिङ चाहिँ राखिदिनुपर्छ। सुरुमा म्यानेजिङ हुनु पऱ्यो, अनि त्यो पछि बल्ल म्यानेजै नगरिकन चाहिँ काट्नु हुँदैन। गर्मी चाहिँ अति गर्मी, अति नै गर्मी छ, अतिको नै अति गर्मी छ अहिले चाहिँ। एकैछिन अगाडिको गाडी रोक्यो, म एकैछिन रोक्नु पऱ्यो भने पनि गर्मीले झ्याङ झुङ्गै हान्छ यार। यता खाली खाली छ, कति सेकेन्डको लागि, 20 सेकेन्ड। क्या क्लियर देखाएको छ हेर्नु न ल, क्या क्लियर यो हेर त, आमामामा यो हो नि त यार, यो हो पल्युसन फ्री काठमाडौँ रे क्या आज। आज त फुल पल्युसन फ्री नै हो नि यो यार। अहिले यार अहिले है, खतरा खतरा खतरा, दामी दामी दामी। ओके, सो अफिस पनि आइपुग्न लाग्यौँ है अब हामी। अफिसमा पनि अब आउँदा आउँदा झ्याउ लगाएर मर्न लागिसक्यो म होइन। सकेसम्म त्यही भएर मैले घरमा पनि भिडियो भ्लगहरू खिच्न खोजिरहेको छु कि, त्यही भएर आजकल चाहिँ तपाईँहरूलाई बोर नहोस् एउटै चिज हेर्दा हेर्दा भनेर। ओके, सो के गरेर होला यसले भनेर सोचिरहेको तपाईँ सबैजनाले, बाटोमा भन्छु है त म। सो यहाँबाट निस्क्यौँ। के सो आज म चाहिँ पार्टीमा गएर आउनु पर्ने थियो। सो म पार्टीमा गएर आएको हो होइन। अनि त्यसै गरी पार्टीमा आउँदा आउँदा मेरो ब्यागको त्यो हराएछ, कहाँ गएछ है अब, तर नेभर माइन्ड, ठिकै छ। सो भोजमा गएर चाहिँ टाइम धेरै भइसक्यो होइन, 9:25 भइसक्यो। म पसिना आइरहेछ यार, ल भन नि। सो धेरै चार्ज छैन है आजको भ्लग म चाँडै सकाउँछु होला, किनकि चार्ज नभइसकेपछि तनाव हुन जान्छ होइन। कि नभए म यता नसकाएर घर पुगेर पनि सकाउन सक्छु भ्लग त, के नै छ र अब त भ्लग गर्ने मलाई बानी भइसक्यो घरतिर पनि, सो खासै फरक चाहिँ पर्दैन होइन। सो let's see है। मम्मी बाबाहरू चाहिँ ट्याक्सीमा गइसक्नु भयो, म चाहिँ बाइकमै गएको थिएँ कि। लाइक प्लानिङ के थियो भन्दाखेरि म चाहिँ अफिसबाट घर जाने होइन, अनि अफिसबाट घर गएर अनि त्यहाँ चाहिँ लुगा चेन्ज गर्ने, जस्तै लाइक म अफिसबाट चाहिँ त्यस्तै 4 बजीतिर हिँडेर घर पुग्ने, 4:30, 4:40सम्म चाहिँ घर पुग्ने हिसाबले चाहिँ निस्केको थिएँ, निस्किनु पर्ने थियो म। तर यस्तो बवाल पानी पऱ्यो, यस्तो बवाल पानी पऱ्यो कि होइन, मैले त्यो निस्किनै सकेन कि त्यो पानी परेर। अनि प्लान चेन्ज भयो लास्टमा आएर 5:30 बजे। मम्मी बाबाहरू त्यहाँबाट यता आउनुहुन्छ, होइन। अब अनि त्यहाँबाट चाहिँ मम्मी बाबाले मलाई लुगा दिनुहुन्छ, मम्मी बाबा ट्याक्सीमा आएर त्यहाँ मलाई लुगा छोडेर निस्किहाल्नुहुन्छ, म चाहिँ लुगा लाएर अनि लुगा चेन्ज गरेर अनि बाइकमा चाहिँ म त्यो भोज भएको ठाउँ जाने भयो प्लान त्यस्तो बनेपछि। सो अब उहाँहरूलाई चाहिँ मैले त्यहीँबाट पठाइदिइसकेँ। अनि म चाहिँ अफिस फेरि अफिस आएर त्यो भएको हो कि अफिस आएँ अनि लुगा सुगाहरू लिएँ, जुत्ताहरू लिएँ, अनि अब चाहिँ म घर गइरहेको छु। सो मेन अब प्रब्लम चाहिँ कहाँ हुनसक्छ मलाई भन्दाखेरि म अब घर गएर सुतिहाल्नु पर्ने हुन्छ होइन, चार्ज धेरै छैन होइन गाइस। सो म हतार हतारमा भनिहाल्छु अनि त्यो पछि सिधै घरमै गएर भेटौँला है। अनि के भन्ला थियो भन्दाखेरि या मेन प्रब्लम के छ भन्दाखेरि अब म घर गएर सुतिहाल्ने हो, किनकि रातिको मलाई म्याच हेर्नु छ ब्राजिल भर्सेस नर्वे, यो त हेर्नै पर्ने हुन्छ, मेरो फेभरेट टिम हो, मैले होइन हेर्नु त परिहाल्यो। सो त्यो हेर्नु छ। अनि म अब 9:27 भइसक्यो होइन, घर कतिखेर पुग्ने 8:30 9 10 बज्छ होला, आधा घन्टा त लाग्ला नि, खाली नै भयो नि। ओ ओ ओ ओ ओ ए ए ए ए ए ए ए झन्डै झन्डै हान्दैन पाखाले ट्याक्सी। बिस्तारै कुराउन, बिस्तारै कुराउन, बिचरा त साइकलमा छ यार, जान देऊ, किन आत्तिएको होला। ए हस् धन्यवाद। सो इनफ खिची नै सक्यो होला सायद, अब म भ्लग यतै सकाउँछु नै होला। सो अब टिप्परै टिप्पर आउँछन् होइन, सो एकदमै हेरेर चाहिँ विचार पुरा विचार गरेर चाहिँ म जानुपर्ने हुन्छ, धेरै स्लो पनि जानु हुँदैन, त्यो मामपाखाहरू एकदम फास्ट कुदाएर आइरहेको हुन्छ होइन। यतिखेर चाहिँ अब बल्ल चाहिँ अलिकति एकदमै खाली छ यार यो ठाउँ त, मान्छे कति हुन्थ्यो नि त। अझै पनि पब्लिक बसहरू त्यसरी नै लाइक यो लङ रुट जाने गाडीहरू अझै पनि नाइट बसहरू अझै पनि यसरी बसिरहेको क्या। किनभने आएको हेर्न आएको टिप्परहरू आएको देखेर मलाई यस्तो रिस उठ्छ नि टाइम टाइममा, म चित्तै बुझ्दैन क्या मलाई तिनीहरू जसरी आउँछ नि। म आजको भ्लग यतै एन्ड गर्न चाहन्छु। जसले पनि हेरिरहनु भएको छ यो लास्टसम्म सबैजना धेरै धेरै धन्यवाद छ। यसरी नै मलाई सपोर्ट गरिराख्नु होला र नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब सबै गरिदिनु होला प्लिज होइन, प्लिज प्लिज सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला। तपाईँहरूकै सपोर्ट गरेर त हुने हो होइन। ठिक छ, अनि हामी भेटौँला अर्कै एउटा नयाँ भ्लगमा, तबसम्मको लागि बाई बाई।